मेरो लेटेस्टमा रेस्टुरेन्ट भएको भनेको जावलाखेलमा ग्रिन लिफ, त्योभन्दा अगाडि बगैँचा, जावलाखेलमै करिब करिब 600-700 जना मान्छेहरू एकचोटि बसेर खान मिल्ने रेस्टुरेन्ट हो। अनि त्योभन्दा अगाडि धेरै रेस्टुरेन्टहरूमा गरेँ। त्यसमा पनि म दुबईमा सेराटन होटलमा पनि काम गरेको, अनि माल्टा पनि करिब करिब 2-2.5 वर्ष जति बसेँ। कान बन्द गरिदिने, कान बन्द गर्ने बित्तिकै आफू बाँचियो कि, कसैको कुरा सुनिएन नि त। मलाई त कस्तो हुन्थ्यो भने तपाईँको एउटा प्लास्टिक उताबाट यसरी सर्र त्यो प्लास्टिकको जुन आवाज आउँछ नि, खाली प्लास्टिक, त्यो ओहो मेरै कुरा काट्यो भने जस्तो हुन्थ्यो क्या। अचेल म त्यो बाहिरको ट्युनिङै सुन्दिनँ, अरू कसैको ट्युनिङै सुन्दिनँ कि, म आफ्नो आफू बोल्छु बरु एक्लै, आफ्नै सुन्छु, अरूको सुन्दै सुन्दिनँ कि। त्यो भएर नि अहिले लाइफ मैले धेरै राम्रो बनाएको छु। यो एकदमै तपाईँले क्वेसन गर्नुपर्ने पनि हो र यसलाई हाइलाइट पनि गरिदिनु भन्छु म तपाईँलाई। मैले अपिल नगरेको होइन, मेरो इलाम जिल्लाबाट महेश बस्नेत उठ्दाखेरि म उहाँ उठ्दाखेरि मैले उहाँसित प्रोबेबिलिटीहरू पहिले उहाँलाई के भन्छ, उहाँको निर्वाचनमा उठ्दाखेरि उहाँसित मेरो कुरा हुँदाखेरि तपाईँ संसद हुनुभयो भने तपाईँको प्रोबेबिलिटी के छ मेरो जस्तो परिवारलाई सहयोग गर्ने, केही छ? तपाईँले आज भोट माग्दै हुनुहुन्छ, केही छ प्रोबेबिलिटी भने, ए म संसद भयो भने म धेरै थोक गर्छु भन्नु, तर अहिले उहाँले मेरो फोन सुद्धा उठाउनुहुन्न, उहाँको पिएले उठाउनुहुन्छ, उहाँले मेरो फोन सुद्धा उठाउनुहुन्न। अरू यो राजनीतिक यो तर तपस्या गर्दै गइसकेपछि तपस्याले नै अहिले मलाई यो ठाउँमा पुर्याएको छ। म चाहिँ नमस्कार गरेर फेरि एकचोटि अनुरोध के गर्छु भने तपाईँले गर्भधारण गर्नुभएको छ भने कमसेकम चेकअप चाहिँ राम्रो तरिकाले गर्नुहोस् र डाक्टरलाई क्वेसन गर्नुहोस्, नडराउनुहोस् डाक्टरलाई क्वेसन गर्न। मेरो बच्चालाई डिएमडी छ कि छैन, त्यो फर्स्ट क्वेसन त्यो गर्नुहोस्। मेरो बच्चा अरू कुनै रोगबाट मेरो बच्चालाई हुने भइपरि आउने पछिका कुनै रोगहरू छ कि छैन भनेर, किन अहिले टेक्नोलोजी धेरै ऊ भइरहेछ। जन्माइँदैखेरि यति त थाहा हुन्छ अरे कि त्यो बच्चालाई हर्निया हुन्छ कि हुँदैन भने त्यो कुरा सुद्धा थाहा हुन्छ अरे के अहिलेको टेक्नोलोजीमा। र टेक्नोलोजी अनुसार बच्चा जन्मोस्, किनभने अहिले यो आइरहेछ नि, यो अब जस्तो डिस्ट्रफी पछाडि अर्को सरी के भन्छ त्यसलाई, समथिङ स्टार्ट फ्रम ओ, के भन्छ त्यसलाई, अटिजम होइन, यस्ता कुराहरू चाहिँ पहिल्यै देखाउनु भन्छु क्या म, पहिले नै देखाउनु। अब मेरो केसमा तपाईँलाई मैले भन्नुपर्दाखेरि डाक्टरले मलाई यति रिक्वेस्ट गर्नुभएको छ कि छोरीको एकचोटि देखाउनु पर्छ भनेर। प्रत्येक डाक्टरले प्रत्येक यहाँ मलाई आउन भेट्न आउने मेरो उहरूले मेरो के भन्छ आफन्तहरू, मेरो दाजुभाइहरूले के भन्नुभएको छ भने नानीलाई एकचोटि चेक गराउनुहोस् भनेको छ होइन। तर मैले नानीलाई चेक गराएको छुइनँ, किन म होपलेस हुन्छु नानीलाई चेक गरायो भने त, किनभने ऊ अहिले हिँडिरहेछ, तगडै तरिकाले हिँडिरहेछ, पढाइ राम्रो छ उसको। म अझ होप अब मैले चेक गराउन थालेँ भने म होपलेस हुन्छु। इनकेस यस भयो भने त के गर्ने मैले, किन ऊ त अलरेडी जन्मिसकेँ भनेर मैले नानीलाई गराएको छुइनँ अहिलेसम्म र गराउँदिनँ पनि म उसको। अब मैले त भनिहालेँ, मैले त गर्भमा चेक गराइनँ र मैले दुःख पाएँ, तर अब आउने पिँढीले चाहिँ यो चाहिँ सम्भवतः ऊ नहोस्, के अरे यस्तो दुःख चाहिँ झेल्नु नपरोस् कि। आउनुभयो, एउटा व्यथा पोख्ने समय दिनुभयो। तपाईँहरूको यो न्युज ब्याङ्कलाई मेरो तर्फबाट धेरै धेरै अभिवादन। हामीले हाम्रो तर्फबाट पनि यो ज्ञानको ज्योति चाहिँ फैलाइ नै रहेछौँ होइन। अवेरनेस चाहिँ हामीले जहिले पनि अवेरनेस, आफ्नो यो डिएमडी अवेरनेस भनेर हामीले युट्युबदेखि लिएर आफ्नो फेसबुकदेखि लिएर हरेक कुरामा डिएमडी अवेरनेस भनेर गरेका पनि छौँ। र यो चाहिँ यस्तो मान्छेकोमा जाओस् कि हाम्रो यो न्युज चाहिँ जो मान्छे चाहिँ उसले चाहिँ यस हिज राइट भन्ने चाहिँ होस्, किनभने मैले बोलेका कुराहरू म प्रुभन गर्न सक्छु होइन। अब कस्तो छ भने मसित हरेक डाक्टरको सर्टिफिकेट्सहरू छन्, मेरो बच्चाहरू देखिहाल्नुभयो यो अवस्थामा छन् होइन। अनि समाजलाई एउटा अवेरनेस चाहिँ जाओस्। मैले आफ्नो मेरो फेसबुकबाट, युट्युब, बाबुहरूको युट्युबबाट पनि र हरेक मिडियामा मैले अवेरनेस चाहिँ गरिरहेको छु।